देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। आज 2082 असोज 7 गते मंगलबारको दिन, तदनुसार 23 सेप्टेम्बर 2025 नवरात्रको दोस्रो दिन यानि द्वितीया तिथिको दिन आज ब्रह्मचारिणी भगवतीको पूजा गर्ने दिन रहेको छ नवदुर्गा मध्येमा। र ब्रह्मचारिणी भगवतीको पूजा अर्चना दोस्रो दिनमा हामीले गर्दाखेरि विशेष गरेर सक्खरको भोग लगाउने गर्छौँ। भगवतीलाई सक्खरको भोग लगाएर ब्राह्मण जनहरूलाई पनि दान गर्ने यसको देवी भागवतमा व्याख्या गरिएको छ। भगवती ब्रह्मचारिणीको सेवा अर्चना पूजा जसले गर्छ उसले भगवतीको कृपाले आफ्नो जीवनमा खुब प्रगति गर्छ, सद्बुद्धि प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ भनेर हाम्रा शास्त्रहरूले पुराणहरूले व्याख्या गर्नुभएको छ। त्यसैले यहाँ जसले अहिले यति बेला हामीलाई श्रवण गर्नुभएको छ यहाँहरूलाई पनि नवलपुर एफएमको तर्फबाट यो नवरात्रको शुभकामना भन्दै ब्रह्मचारिणी भगवतीको धेरै धेरै आशीर्वाद लागोस् भन्न चाहन्छौँ। विशेष गरेर शक्तिको पूजा भन्ने बित्तिकै आदिशक्ति भगवती उनै नवदुर्गाका विभिन्न स्वरूपहरू छन्। यो नवदुर्गामा विशेष गरेर नवदुर्गा, नवचण्डी विभिन्न नामहरू छन् भगवतीका। हुन त भगवतीका लाखौँ नामहरू छन्, हजारौँ नाम छन्, विभिन्न नामले पुकार गरिन्छ। तर विशेष यो बडा दशैं भन्नुहोस् अथवा यो आश्विन महिनाको शुक्ल पक्षको यो नवरात्रको आजको यो द्वितीय दिन, द्वितीय तिथिको दिन ब्रह्मचारिणी भगवतीको सेवा विधिले गर्दा, अर्चना गर्दा, उहाँको उपासना गर्दा विशेष आफ्नो पवित्रतालाई, शुद्धतालाई पनि हामीले ध्यान गर्नुपर्छ। र पवित्र रहेर शुद्ध आसनमा बसेर शुद्ध वस्त्र धारण गरेर म ब्रह्मचारिणी भगवतीको आज मैले सेवा गर्छु, अर्चना गर्छु भन्ने भावले चाहिँ ब्रह्मचारिणी भगवतीको ध्यान पूजन गर्नुपर्छ भने आज विशेष गरेर द्वितीयाको दिन यो ब्रह्मचारिणी भगवती सँगसँगै हामीले घी सक्खरबाट पूजा गऱ्यौँ भने अनि त्यसपछि आजकी कन्याको विशेष नाम हुन्छ त्रिमूर्ति। त्रिमूर्ति को पूजा हुन्छ आजकी कन्याको। यो 9 दिनसम्म अलग अलग कन्यालाई पनि हामी पूजा गर्न सक्छौँ र आज पूजा गरेकी कन्यालाई भोलि पनि तिनीहरूलाई फेरि अर्को नामले पूजा गर्न पनि सक्छौँ। आज एउटा कन्या, भोलि द्वितीय भनेको दोस्रो दिनमा हामी दुईटा कन्या राखेर पूजा गर्न सक्छौँ। भोलि फेरि तेस्रो दिन तीनवटी कन्याहरू राखेर पूजा गर्न, यसरी वृद्धिले गर्न पनि सकिन्छ र एउटै कन्यालाई 9 दिनसम्म राखेर पूजा अर्चना पनि गर्न सकिन्छ। यहाँहरूलाई यो कुरो जानकारी गरायौँ। यो आज नवदुर्गाको दोस्रो दिन यानि द्वितीय तिथि यो मङ्गलबार ब्रह्मचारिणी भगवतीको यहाँहरूलाई धेरै धेरै कृपा आशीर्वाद प्राप्ति होस् भन्न चाहन्छौँ। हरि ओम तत्सत।